अहिले यतिखेर म अत्यन्तै अर्जेन्ट सूचना लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। म तपाईँसँग मेरो फेसबुकबाट, युट्युबबाट, विभिन्न च्यानलबाट जोडिन चाहन्छु र यतिखेर म तपाईँलाई हामीले चिनिरहेको र हामीले सपोर्ट गर्नुपर्ने हाम्रो बहिनीलाई पनि तपाईँको बिचमा जोड्दैछु। बहिनी अफ्रिता अहिले भोइस अफ नेपालमा सहभागी भइराख्नु भएको छ र अहिले आज बिहान हाम्रो यो फर्मल टक गर्दाखेरि उहाँलाई अत्यधिक भोटको खाँचो रहेछ। त्यस कारणले तपाईँहरूले प्रार्थना गरिदिन्छु त भनिराख्नु भएको छ, यसको लागि पनि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तर प्रार्थना पछिको अर्को प्रयास भनेको चाहिँ बहिनीलाई चाहिँ भोटिङकै आवश्यकता रहेछ र मैले आज अनुरोध गर्न चाहन्छु, 6 बजेभित्र हामीले अत्यधिक भोट गऱ्यौँ र बहिनीलाई चाहिने सपोर्ट हामीले उपलब्ध गरायौँ भने बहिनीले जित्ने सम्भावना मैले धेरै देखेँ। तर यसको लागि प्रार्थना र सहानुभूतिले मात्र पुग्दैन रहेछ। उहाँलाई अत्यधिक भोट, तपाईँले बुझ्नुहुन्छ, अत्यधिक भोट भनेपछि बुझ्नुहुन्छ त्यहाँ के कुरोको खाँचो छ भन्ने विषयमा। त्यस कारणले म बहिनीकै मुखारबिन्दुबाट हजुरसँग यो अपिल गर्न चाहन्छु र तपाईँ यतिखेर हाम्रो प्रभुको छोरीलाई परमेश्वरले यो मौका दिनुभएको छ र यसमा तपाईँ गर्वका साथ जितेर विजय भएर हँसिलो मुहार साथ यो प्लेटफर्मबाट विदाई भएको देख्न चाहनुहुन्छ, जितेको चाहनुहुन्छ भने अहिले सहानुभूति, जय मसीह, प्रार्थनाको मात्र होइन, हामीलाई सपोर्टको खाँचो छ, भोटको खाँचो छ, भोट पनि अत्यधिक भोटको खाँचो छ। त्यस कारणले बहिनी, तपाईँले कृपया गरी सम्पूर्ण संसारभरि भएको विश्वासीहरूलाई अहिले यतिखेर तपाईँले आफ्नो मनदेखि अपिल गर्न सक्नुहुन्छ, तपाईँलाई खास के कुरोको खाँचो छ, बोल्नुहोस्।
यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूले चिन्नुभएको छ मलाई, मेरो नाम अफ्रिता खड्गी हो अनि म चाहिँ कोइनिया बालाजु मण्डलीबाट छु। आज जसरी हाम्रो पास्टर बुवासँग भेट्ने मौका पाएँ, म एकदमै खुसी छु अनि प्रभुलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समयको लागि। अन्त विशेष गरी म आज भोइस अफ नेपालको यो प्लेटफर्ममा जसरी आज टप 8मा पुग्न सफल भएको छु र टप 4मा पुग्नलाई जसरी पास्टर बुवाले भन्नुभयो, मलाई एकदमै धेरै अत्याधिक भोटको खाँचो छ र हजुरहरूले मलाई प्रार्थनामा त एकदमै धेरै याद गरेर सम्झिदिनु भएर प्रार्थना गरिदिनु भएर यहाँसम्म ल्याइदिनु भएको छ। तर सँगसँगै भोट पनि एकदमै न्यूनम भएको कारणले गर्दा हजुरहरूले मलाई एकदम भोट दिनुपर्ने भएको छ, एकदम भोट गर्नुपर्ने अवस्था छ, होइन? अनि तपाईँको छोरीहरूलाई, तपाईँको नानीलाई, कसैको दिदी कसैको बहिनी हुनसक्छु। त्यसै कारणले गर्दा हजुरहरूले चाहिँ मलाई धेरैभन्दा धेरै भोट हालिदिनु होला अनि माया गरिदिनु होला। अनि सँगसँगै आज हुन्छ भने, मिल्छ भने आज इतिहास रचिदिउँ। एउटा विश्वासी छोरीले के कहाँसम्म जान सक्छ, के गर्न सक्छ, आज एउटा प्लेटफर्ममा गएर, यो भोइस अफ नेपाल जस्तो ठाउँमा गएर के गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले हाम्रो विश्वासीहरूको समाजमा मात्र नभएर देश विदेशमा छर्नुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न सक्नेछौँ। त्यसै कारणले गर्दा हजुरहरूले चाहिँ मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
बहिनी अफ्रिता, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले सम्पूर्ण विश्वभरि छरेर रहनुभएका विश्वासीहरूलाई जुन अपिल गर्नुभयो र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीसँग समय एकदमै छोटो छ। आज 6 बजेभित्र हामीले बहिनीलाई तपाईँको चाहिँ गर्नुपर्ने सदाशय, प्रेम, सहयोग सबै कुरो गरिसक्नुपर्ने हुनेछ र त्यसपछि यसको नतिजा हामी 8 बजे देख्न पाउनेछौँ। तपाईँहरू सबजनालाई यतिखेर यो क्रुसल टाइममा गर्नुभएको सबै सहयोगको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु र विशेष गरी बहिनीको सङ्गीतको यात्रामा यो स्मरणीय रहनेछ र हामीले अहिले लगाएको गुण इनाम स्वर्गमा परमेश्वरले हामीलाई दिनुहुनेछ। तपाईँहरू सबजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु।